पैसै छैन, खानालाई पनि छैन, धेरै गाह्रो भएको छ। उहाँहरूले हस्पिटलमा त उहाँहरूले गरिदिनु भयो, र खाना नि उहाँले ल्याइदिनु भएको छ, खाने खाने पैसा पनि छैन। लडेर भाँचेको, अब पैसाको अभावले उपचार पनि गर्न सकेको छैन। म नि यस्तो अशक्तै छु।
अब अपरेसन गरेर यहाँ पछाडि रड राख्नुपर्छ अरे बुवाको, एउटा रडको चाहिँ 9 देखि 10 हजार रुपियाँ लाग्छ अरे। अब त्यो रड कतिवटा लाग्छ भन्ने ठेगान छैन, 1 लाखभन्दा माथिको लाग्ने रहेछ रडै। अब अहिले उहाँहरूलाई औषधि किन्ने त पैसा छैन, खाना त मैले ल्याइदिइरहेको छु घरबाट, खाजा सुप भनेदेखि उहाँहरूले त्यो अपरेसन कसरी गर्न सक्नुहुन्छ? यदि अपरेसन गर्न नसकेको खण्डमा त ल भित्रको पो डिस्काउन्ट भएको छ त, डक्टरी चार्जको डिस्काउन्ट भएको छ, तर लाग्ने बाहिरको चिजको त पैसा तिर्नु पर्यो।
अनि के छ, तपाईँले विवाह गर्नुभयो?
छैन छैन।
छैन है। अब यो पैसाले के गर्ने तपाईँ?
यो पैसाले अब बाबुलाई अब दबाईहरू किनिदिने, खानेकुराहरू
यो चाहिँ बुवाकै हातमा मैले दिन चाहेँ अहिले।
किनिदिने।
ल बुवा लिनुहोस् है, 19,600।
ल बुवा, ल हामी छौँ सकुन्जेल हामी गर्छौँ भन्ने हाम्रो कुरा हो र सकेको सहयोग सबैजनाले गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु।
हस्, सबै नेपालमा हुने विदेश हुने दाजुभाइ दिदी सबैले यो मेरो ज्यान बचाइदियो भन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
र यहाँ वृद्ध बुबा तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, उहाँ उपचारको अभावकै कारणले गर्दाखेरि अहिले जुन उपचार अगाडि बढ्न सकेको छैन र उहाँको साथमा छोरा हुनुहुन्छ। अहिले औषधि जुन एउटा सिटामोल किन्ने पनि पैसा छैन भनिसकेपछि समाजसेवी मुना निरौला र भेना हुनुहुन्छ, उहाँहरू दुवैजना के आर्थिक सहयोग गरौँ न, यस्तो वृद्ध बुबा हुनुहुँदो रहेछ, उहाँको उपचारको लागि लाखौँ खर्च लाग्ने रहेछ, तर अहिले भने जस्तो पैसा नहुँदा अहिले बिचल्ली भएको छ। उहाँ बुबालाई उद्धार गरिदिनु होला, तपाईँले धेरै थोरै सहयोग गरेर साथ दिनु होला भन्दै म उहाँको छोरा लगायत समाजसेवी मुना दिदीसँग कुराकानी गर्छु। नमस्कार है, तपाईँ चाहिँ उहाँको छोरा,
नमस्कार भाइ।
हजुर, म उहाँको छोरा
तपाईँको नाम,
बद्री उप्रेती,
घर चाहिँ कता तपाईँको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि बुवाको नाम के हो?
सूर्य प्रसाद उप्रेती।
के भयो बुवा तपाईँलाई, के भयो?
हजुर, मेरो यो मुटु यति नै अनिखेरि यो डाँडी यो नसा च्यापेर नसा च्यापेर हड्डीले नसा च्यापेर यो हातमा एकदम झन्झनाउने, दाहिने हात पोल्छ, एकदम चट्टाउँछ, सम्झना आउँछ।
अनि तपाईँसँग पैसा कति छ?
पैसै छैन, खानालाई पनि छैन, धेरै गाह्रो भएको छ। उहाँहरूले हस्पिटलमा त उहाँहरूले गरिदिनु भयो, र खाना नि उहाँले ल्याइदिनु भएको छ, खाने खाने पैसा पनि छैन।
मुना दिदी, तपाईँले कसरी थाहा पाउनु भयो?
मलाई चाहिँ अब हामी त सामाजिक काम गर्ने व्यक्ति, यस्ता केसहरू आइरहेछन्। योभन्दा यो यही महिनाभित्रै मात्रै पनि मैले यो केएमसी हस्पिटलमा चाहिँ 5 जना भइसक्यो होला यसरी बिरामी ल्याएको। उहाँहरूको मलाई हप्ता दिनदेखि कुरा आइरहेको थियो, अब कसरी गर्ने, कुन मार्फतबाट गर्ने, पीडित त धेरैजना आउनुहुन्छ, अब कसरी साथी लाग्छ हामीले मात्रै गरेर भन्ने लाएर एक दुई दिन चाहिँ चुप लाएर बसिराखेँ। तर पनि उहाँहरूको पछि पीडा सुन्दाखेरि घरमा चामल पनि रहेनछ, औषधि किन्ने पैसा पनि छैन भनिसकेपछि लु भएन भनेर उहाँलाई चाहिँ बुवालाई ल्याएर यहाँ उपचार गराउन मैले केएमसीमा सुरु गरेको छु।
बिना तपाईँको नाम सहित मैले अलि नाम पनि बिर्सेँ।
म चाहिँ कविन्द्र त्रिपाठी। अब उहाँको विषयमा त मैले भन्नु परेन, मुनाले भनिहाल्नुभयो होइन। अब धेरै नै गाह्रो रहेछ, एउटा मिनरल वाटर किनेर खाने पैसा पनि रहेनछ। त्यो हुनाले गर्दा हामीले यहाँ पहिलेदेखि नै गरेर हुनाले हाम्रो डाक्टर साहबलाई भन्यौँ, निकै रिक्वेस्ट गऱ्यौँ। गरेपछि यहाँ भित्रको केही चाहिँ उहाँले उ गर्नुभएको छ भने अब बाहिर तपाईँको चाहिँ औषधि खाने पैसा छैन होइन, अब खाना खाने पैसा छैन, खाना पनि हामीले घरबाट ल्याइरहेछौँ। अनि त्यो हुनाले गर्दा पनि अब म चाहिँ धेरै अब यो यस्तो काम धेरै गरेको हुनाले यो केस झनै एकदम क्रिटिकल केस जस्तो लाग्छ। त्यो हुनाले गर्दा नि देश विदेशमा रहनुहुने हाम्रा आदरणीय मान्छेहरू, व्यक्तिहरूलाई चाहिँ आदर रिक्वेस्ट गर्न चाहन्छु, विनम्रपूर्वक भन्न चाहन्छु, एकजना मान्छेको ज्यान हामी पनि भोलि यही अवस्थामा जान सक्छौँ। त्यो हुनाले गर्दा पनि उहाँलाई हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने उहाँलाई बचाउन सक्छौँ। त्यो हुनाले गर्दा सम्पूर्णले सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु।
भाइ अनि के छ बुवा, तपाईँ के काम गर्नुहुन्छ?
म त हात पनि यस्तो भाँचिएको छ, धेरै काम पनि गर्न सक्दिनँ, बाउलाई रेखदेख गर्ने बस्ने।
उहाँको चाहिँ के रहेछ भने यो
ए
मेरो हात भाँचिएको छ,
हातको यो पुरै भाँचिएको रहेछ, पैसा नभएको कारणले यो हात हेर्नु देखाउँछ एकचोटि, यो उपचारै नभएर चाहिँ उहाँको यहाँ हेर्नु एकचोटि देखाउनु त, यता
मेरो पैसा यो उपचार गरेको छैन, यहाँ पनि भाँचिएको छ, पैसा काट्ने पनि भाँचिएको छ, सबै भाँचिएको छ।
पुरै शरीरै त्यस्तै छ।
देखाउनु त, यो पुरै क्या।
के भएर बाँचेको?
यस्तो छ, लडेर भाँचेको, अब पैसाको अभावले उपचार पनि गर्न सकेको छैन। म नि यस्तो अशक्तै छु।
पहिला के काम गर्नुहुन्थ्यो?
त्यही कलेज काम चाहिँ डल्लाउने काम गर्थेँ, ढाड डल्लो गर्ने काम, त्यसले खाना मात्रै नपुग्ने, थोरै थोरै हो, यो हात यस्तो भएर कामै गर्न सक्दिनँ।
ए अनि
अहिले चाहिँ बुवा यो ओछ्यानमा सुतेको हुनाले उठ्न सक्नुहुन्न, अब सबै स्याहार गर्नुपर्ने हुनाले चाहिँ नितान्त उहाँले बुवाको सेवा गरेर बस्नु भएको छ। एउटा कमाउने मान्छे चाहिँ बुवालाई स्याहार सुसार गरेर बस्नु पर्दाखेरि घरमा चाहिँ कुन अवस्था होला आफै थाहा पाउनु न तपाईँहरू।
कति भाइ दाजुभाइ तपाईँहरू?
म एउटै हो।
तपाईँ एक्लै छोरो?
हो।
अनि दिदीबहिनी
दिदीबहिनीहरू छन् तर टाढा टाढा छन्, तर उनीहरू गर्ने अवस्थामा छैनन्।
छैनन् है, अवस्थामा छैन।
अहिले बुवाहरू
भनेपछि त अब बुवाको उपचार अहिले हुन सकेको छैन। अब के यो उपचार अगाडि बढ्छ कि बढ्दैन त? कति लाग्छ भनेको छ खर्च?
अब 1 लाखभन्दा माथि लाग्छ भनेको छ खर्च। त्यो हामीसँग पैसा छैन।
यहाँ चाहिँ यस्तो छ, उहाँलाई म भनिदिन्छु कस्तो छ भनेदेखि यहाँ ल्याएर हामीले भर्ना गऱ्यौँ र अब यहाँ जति हुन्छ त्यो डिस्काउन्ट यहाँबाट भित्रको चाहिँ भएको छ। तर अब बुवाको चाहिँ यो बिचरा पोलेर रातभरि 3टा दुख्ने औषधि लाउँदा पनि उहाँ सुत्न सक्नु भएको छैन, पोलेर उहाँलाई अलिकति रोग पनि त्यस्तै लागेको छ, छटपट्टि हुने, रातभरि रुने बस्ने गर्नुहुँदो रहेछ। अब अपरेसन गरेर यहाँ पछाडि रड राख्नुपर्छ अरे बुवाको, एउटा रडको चाहिँ 9 देखि 10 हजार रुपियाँ लाग्छ अरे। अब त्यो रड कतिवटा लाग्छ भन्ने ठेगान छैन, 1 लाखभन्दा माथिको लाग्ने रहेछ रडै। अब अहिले उहाँहरूलाई औषधि किन्ने त पैसा छैन, खाना त मैले ल्याइदिइरहेको छु घरबाट, खाजा सुप भनेदेखि उहाँहरूले त्यो अपरेसन कसरी गर्न सक्नुहुन्छ? यदि अपरेसन गर्न नसकेको खण्डमा त ल भित्रको पो डिस्काउन्ट भएको छ त, डक्टरी चार्जको डिस्काउन्ट भएको छ, तर लाग्ने बाहिरको चिजको त पैसा तिर्नु पर्यो। अब त्यो यदि तिर्न सकिएन भनेदेखि घर लानुको विकल्प छैन।
केएमसीले सित्तैमा उपचार गरेको छ है अहिलेसम्म।
केएमसीको त सुनिल शर्मा दाईको त अब प्रशंसा गरेर कहिल्यै
महिनामै 300-400 जनाको उपचार गर्नुहुन्छ उहाँले सित्तैमा।
उहाँ त भगवानै हो।
मैले यसपालि हाम्रो संस्थाबाट रिक्वेस्ट गरेर यो एक महिनाभित्रमा 5 जना बिरामी भइसक्नु होला, म जस्ता त हजारौँ छन् दाईलाई भनेर यो केएमसीमा उपचार हुने एउटा नेतामा हुनुपर्ने नेता मात्रै होइन, उहाँ त समाजसेवीदेखि लिएर सबै चिजमा बिरामीको भगवान हुनुभएको छ, जनताको भगवान सुनिल शर्मा दाई हुनुभएको छ अहिले।
अनि बुढा तपाईँ गाउँमा चाहिँ के काम गर्नुहुन्थ्यो?
गाउँमा त त्यही के गर्नु, अलिक सानो बिमारी भयो, दम उठ्ने, त्यो ग्यास पोस्टे भयो, सानोदेखि रोग लाग्यो, दम लाग्यो, काम के गर्ने त सानोदेखि म त एकदम रोगी।
कमाउने आय आर्जन गर्ने बाटो कतैबाट पनि छैन?
छैन छैन।
तपाईँ के किसान गर्नुहुन्थ्यो पहिला?
पहिला किसान हजुर
किसान गर्नुहुन्थ्यो भनेपछि बुवाले पहिला सकुन्जेल काम गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो होइन?
हजुर हजुर।
अहिले तपाईँ यो अवस्थामा आउँदै गर्दा जुन आफ्नो बाउलाई उपचार गर्न नपाउँदा साह्रै मन दुख्या होला है।
साह्रै मन दुखिया छ, अब पैसा पनि छैन उपचार गर्नलाई, केही पनि छैन, म पनि कमाउन सक्दिनँ। अब आर्थिक स्थिति पनि धेरै कमजोर छ, आफ्नो जिउ पनि कमजोर छ, हात पनि कमजोर छ।
अनि के छ, तपाईँले विवाह गर्नुभयो?
छैन छैन।
छैन है, भनेपछि विवाह गर्नुभएको छैन। अब एउटा
बुवाकै स्याहार गरेर बस्यो उहाँ।
बुवाको स्याहार गरेर बस्नलाई बिहे नै गरेको छैन।
अनि बुवा अहिले कति वर्ष हुनुभयो?
बुवा 70 वर्षको हुनुभयो।
70 वर्ष है। भनेपछि अब 70 वर्षमा कति हट्टाकट्टा हुन्छ भने अहिले यस्तो अवस्था छ। मुना दिदीले केही सहयोग गर्छु भन्नुभएको थियो आज, के कति सहयोग छ भनिदिनुहोस् त।
हजुर, आज चाहिँ होइन, आज चाहिँ अब यो अवस्था देखेर मैले बाहिर हुने सबैलाई रिक्वेस्ट गरेर अलिअलि पैसा धेरै त छैन, यो 19,600 रुपियाँ छ। यो चाहिँ हाम्रो मदन कुमार भट्ट भन्ने बाहिर हुन्छ साउदीमा, उहाँले 4,600 रुपियाँ, गङ्गा गुरुङज्यूले 5,000 रुपियाँ र उषा श्रेष्ठ इजरायलमा हुनुहुन्छ दिजु, उहाँले चाहिँ 10,000 रुपियाँ पठाइदिनु भएको छ। अहिले तत्कालीन रूपमा चाहिँ उहाँहरूलाई खानैको समस्या भएको हुनाले यो यति पैसा आज मैले 600 रुपियाँ चाहिँ उहाँलाई सहयोग गर्दैछु।
19,600। ए ल दिनुहोस्, 19,600 छ। अब यो पैसाले के गर्ने तपाईँ?
यो पैसाले अब बाबुलाई अब दबाईहरू किनिदिने, खानेकुराहरू
यो चाहिँ बुवाकै हातमा मैले दिन चाहेँ
किनिदिने।
ल बुवा लिनुहोस् है, 19,600 छ।
अहिले। ल बुवा, ल हामी छौँ सकुन्जेल हामी गर्छौँ भन्ने हाम्रो कुरा हो र सकेको सहयोग सबैजनाले गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु।
हजुर। हस्, सबै नेपालमा हुने विदेश हुने दाजुभाइ दिदी सबैले यो मेरो ज्यान बचाइदियो भन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
के छ अब तपाईँको उपचार हुन्छ त बुवा? अब पैसा कति लाग्ने हो? अब उपचार रोकिएको छ, कसरी उपचार गर्ने अब?
सबै दाजुभाइ अब नेपाली दाजुभाइ विदेशमा हुने यहाँ सबैले सहयोग गरिदिनु भयो भने उपचार हुन्छ कि भन्ने आशा गर्दछु।
अनि बुवाको श्रीमती कहाँ हुनुहुन्छ? आमा हुनुहुन्न?
श्रीमती छैन, 22 वर्ष भयो खसेको छैन।
ए 22 वर्ष भइसक्यो बित्नु भएको।
हजुर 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 छैन।
ए तपाईँको आमा पनि हुनुहुन्न, दाजुभाइ हुनुहुन्न, दिदीबहिनी मात्र।
हुन्न हुन्न, कहिले बितिसक्नु
उहाँको त यो पछाडि ढाड हेर्नु न एकचोटि, बिजोग छ भाँचिएर देखाइदिनु त एकचोटि।
हुनु ढाड पनि खुसिएको छ, सबै खुसिएको छ, सबै नै भाँचिएको छ।
एकचोटि लड्दैमा यत्रो फुस्किन्छ है, आमामामा
यहाँ हेर्नु, यहाँ हेर्नु,
केही पनि छैन क्या,
पुरै हड्डी आँखा है।
यो उपचार
दुवै साइड
यहाँ पनि खुसिएको छ, यहाँ पनि यस्तो छ,
तपाईँले केही कामै गर्न सक्नुहुन्न,
यहाँ हेर्नु, यहाँ यो
यस्तो छ, अनि यहाँ पनि यस्तो छ, सबै खुसिएको छ।
यो लडेकै कारणले सबै भाँचियो।
लडेरै भाँचिएको।
लड्यो, उपचार भएन त।
केबाट लड्नुभयो?
त्यो भिरबाट लड्दाखेरि गाउँमा हुँदा भिड लडेको, लड्दाखेरि अब उपचार गर्ने अवस्था थिएन, पैसा नभएको कारणले यस्तो भयो।
भिरबाट लड्नु भएको। अहिले कति वर्षको हुनुभयो तपाईँ?
40 वर्षको।
40 वर्ष भइसक्नुभयो है। भनेपछि तपाईँले केही पनि काम गर्न सक्नुहुन्न?
सक्दिनँ, चिसोमा कटकट खान्छ, दुख्छ, भारी कुरा उचाल्नु मिल्दैन, काम धेरै गर्ने सक्दिनँ।
हजुर। ए भनेपछि अब बुवालाई हेर्नु। अनि कसरी चाहिँ तपाईँले अब यदि देश विदेशबाट सहयोग उठ्यो भने पछिसम्म तपाईँहरू खाने माध्यम चाहिँ के सोच्नु भएको छ, के चाहिँ गरेर अगाडि बढ्ने? अब सधैँ त तपाईँलाई सहयोग गर्दैनन्, सधैँ तपाईँले यसरी माग्न पनि मिल्दैन।
खै पछि हेरौँ अब के गरी खानु।
केही अलिअलि सहयोगहरू उठ्यो भने केही पसल अथवा आफूले सक्ने केही गरेर बस्नुहुन्छ।
हजुर, केही सहयोग केही उठ्यो भने सानो सानो केही पसल केही थापेर सजिलो काम त्यही गरेर म नि अनि बाबुलाई पनि पाल्छु, म नि खान्छु।
बुवालाई नै पाल्नुहुन्छ है
उहाँको चाहिँ कुरो के रहेछ भने बुवालाई मैले उपचार गरेर बचाउन सकेँ भने म पनि तपाईँको चाहिँ यो जुन भएको छ यो आर्थिक सहयोग सबैले गर्नु भने म पनि यो उपचार गरेर ठिक भएँ भने त भोलि म पनि त गरी खान सक्छु भनेर भन्ने चाहिँ उहाँको राय रहेछ होइन। अब त्यो पुरा होस् भन्ने चाहन्छु, सबैलाई विनम्र अनुरोध पनि गर्छु।
है। अब अवश्य पनि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले सहयोग गर्नुहोला। मुना दिदीले अब लागि परेर अहिले पछिल्लो समय त सहयोग दिन पनि डराउँछन् है, गाह्रो छ नि।
ए यो एकदम अब्जसिया काम हो। यो म त यो 5वटा अहिले यो महिनामा ल्याइसकेँ, तर मैले पहिलो उहाँको लागि चाहिँ किन सकेको म गर्छु, यदि नसक्ने कन्डिसनमा चाहिँ अब उहाँलाई यदि रड फेर्न नसकेको कन्डिसनमा उहाँलाई घर लानुपर्छ। घर यति धेरै पोलाइ हुन्छ उहाँको, उहाँ बस्नै सक्नुहुन्न कि उहाँलाई अहिले 3टा औषधि दिँदा पनि उहाँलाई पोलिरहेछ, दुखिरहेछ भनेदेखि एकदमै गाह्रो कन्डिसन छ। यो भिडियो बनाउनुको पनि उद्देश्य के भने अब उहाँहरूलाई यत्तिकै चाहिँ बस्न दिनु हुँदैन, तडपिन दिनु हुँदैन। कमसेकम हामी सबै नेपाली दाजुभाइ देश विदेशमा हुनेले थोपा थोपा मिलेर समुद्र बन्छ, थोर थोरै गऱ्यौँ भने नि उहाँलाई केही उपचार गर्न सकिन्छ कि भनेर अनुरोध गर्न चाहन्छु।
बुवालाई ठ्याक्कै भएको चाहिँ के हो भाइ?
ऊ ढाडको नसा च्यापेको अनि हातहरू दुख्ने, छातीहरू पोल्ने, जिउहरू
अब
ए ढाडको नसा च्यापेको,
सबै दुख्ने।
यस्तो छ, क्यान्सर पनि छ भनेर भन्नुभएको छ
क्यान्सर
क्यान्सर पनि छ।
बुवा।
पनि भएको।
अब त्यस्तो शङ्का गरेको छ। अब बुवालाई हरेक रोग जे रोगले चेपेको छ, उहाँलाई ठुलै खर्च लाग्छ उपचार गर्न, मलाई जहाँसम्म लाग्छ। अनि तत्कालीन दुखाइ कम गर्नलाई त्यो रड फेर्नलाई पनि 1 लाख माथि लाग्छ भनिसकेपछि सकिएको
दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ जो बुवाको पीडा तपाईँले जति सक्नुहुन्छ 5 रुपियाँ, 10 रुपियाँ, 100, 200, 500 तपाईँहरू आफ्नो गच्छे अनुसार जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँको नम्बर पनि हामीले स्क्रिनमा राखिदिनेछौँ अथवा ब्याङ्क अथवा इसेवा नम्बर पनि हामीले राखिदिनेछौँ। तपाईँले जति सक्नुहुन्छ यो मानवीय कार्यमा तपाईँहरूले सहयोग गरिदिनु होला र आगामी दिनमा पनि तपाईँहरूलाई पुण्य लाभ मिल्नेछ। धेरै दिनदुखी पीडितहरूको तपाईँहरूले उद्धार गरिसक्नु भएको छ, धेरैलाई सहयोग गर्दै आउनु भएको छ। कसलाई गर्ने कसलाई नगर्ने भन्ने त तपाईँहरू अवश्य पनि अन्यलमा हुनुहोला, तर यी बुबा वास्तविक पीडामा हुनुहुन्छ, एकदमै समस्यामा हुनुहुन्छ। तपाईँहरूले यो पुण्यको काम गर्नुहोला र तपाईँहरूले दुःख सुखमा धेरैलाई साथ दिँदै आउनु भएको छ। यसको अवश्य पनि पुण्यको कामले तपाईँहरूलाई अवश्य नै राम्रो गर्नेछ भविष्यमा भन्दै हामी बिदा नै हुन्छौँ। के भन्नुहुन्छ
होइन। अन्त्यमा के भन्छु भने बुवाको मात्रै जीवनको सवाल भएन, यहाँ त छोराको पनि बिचरा उपचार नभएर यस्तो कन्डिसन छ, खाना पनि छैन होइन, भातै खान नपाउनु भनेको त त्योभन्दा ठुलो के हुन्छ होला होइन। अब साँच्चै भन्नुपर्दा देशमा राजनीतिको विरोध गरे जस्तो हुन्छ, सरकार छैन भन्ने लाग्छ मलाई चाहिँ, चाहे जुनसुकै आए पनि जनताको लागि कोही पनि छ जस्तो लाग्दैन। हामी जस्तो सामाजिक काम गर्ने व्यक्तिहरू एकजुट भएर उहाँहरू जस्तोको दुःख पीडा हामी भएको ठाउँमा आउँछ र हामीले सक्ने सहयोग गरेर उहाँहरूलाई हामीले बचाउने कोसिस गर्छौँ, खुवाउने कोसिस गर्छौँ र यो भगवान्को आशीर्वादले होला अहिलेसम्म गरिरहेको छौँ र अबका दिनमा पनि गर्न पाऊँ र बुवाको दुई छाक खानेर यो थोरै भए पनि उपचार होस् भनेर सबैसँग आग्रह गर्न चाहन्छु। प्लिज सहयोग गरिदिनु होला।
अनि गाउँमा को को हुनुहुन्छ अहिले?
गाउँमा कोही छैन, हामी यहीँ।
तपाईँहरू दुईजनै आउनुभयो, घरमा ताला लाएर आउनुभयो?
कोही छैन घरमा,
अनि वस्तुहरू होला, गाईहरू बाख्राहरू
कोही छैन, केही छैन, गाई बस्तु हाम्रो छैन।
केही छैन भनेपछि तालचा लाएर अहिले कोही पनि छैन।
कोही छैन, हामी दुईजना हो, दुईजना
अब फर्केर जानुहुन्छ घर
पछि उपचार भयो भने उपचार भइसकेपछि पछि जाने।
उपचार भइसकेपछि है? अवश्य पनि सहयोग गर्नु होला भन्ने आशा लागेको छ नि है।
आशा लागेको छ सहयोग गर्नु होला, अरूहरूले सहयोग गरेपछि सबैजनाले गरेपछि उपचार चाहिँ राम्रो भएपछि गएपछि अनि फेरि गाउँमा फर्किने।
उपचार हुन्छ फर्किने है। हुन्छ, तपाईँहरूको उपचार भएर गाउँमा फर्किनु होला, राम्रो होस्। उपचार भएको सुन्न पाऊँ, देश विदेशबाट धेरै थोरै सहयोग आएको र आएर उहाँको उपचार भएको सुन्न पाऊँ। अब अस्पतालमा धेरै खर्च लाग्ने हुन्छ, अस्पतालको सम्पूर्ण खर्च केएमसीले बेहोरेको छ, तर औषधि त अब सबै बेहोर्न त सकिन्न, औषधिको लागि पनि धेरै खर्च लाग्ने हुन्छ। त्यस कारणले गर्दा पनि हामीले सहयोगको अपिल गरेका छौँ। धेरै थोरै सहयोग गरिदिनु होला भन्दै तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने एक सेयर गरेर भने पनि सबै माझ पुर्याइदिनु होला। हस्, धन्यवाद बुवा है।
धन्यवाद।